पोखरामा यही फागुन महिनामा दुईवटा महायज्ञ गरिँदैछ। पुम्दीकोटमा राधिका दासी प्रमुख वाचिका हुने महायज्ञ फागुन 7 देखि 15 गतेसम्म हुनेछ। यो महायज्ञ सकिने अघिल्लो दिन फागुन 14 गतेदेखि भागवत भास्कर कमल नयन गौतम प्रमुख वाचक रहने एक साता लामो अर्को महायज्ञ सारङकोटमै हुने तय छ। यी दुवै महायज्ञलाई लिएर त्यहाँ कुनै विवाद सुनिँदैन। तर 2 महिनापछि पोखरामै वैशाख 17 गतेदेखि जेठ 26 गतेसम्म हुने गण्डकी शतकुण्डीय कोटिहोम विराट ज्ञान महायज्ञ भने अहिलेदेखि नै विवादमा छ। यो महायज्ञका प्रमुख कथावाचक विवादित पृष्ठभूमिका बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराज भनिने विजय भण्डारी हुन्। महायज्ञका प्रमुख सङ्कल्पकर्ता पनि उनै हुन्। आयोजक चाहिँ उनकै संस्था मानव सेवा फाउन्डेसन हो। गत वर्ष साउनमा यही संस्थाले पशुपतिमा गरेको कोटिहोम पनि विवादित बनेको थियो। यसअघि उनै भण्डारी संलग्न भएर गरेका विभिन्न कार्यक्रमहरू पनि लफडामुक्त रहेको देखिँदैन। यो भिडियोमा हामी सुरु हुन नपाउँदै पोखरामा विवादित बनेको कोटिहोम र बारम्बार विवादमा आइरहने बाल योगेश्वर महाराज भनिने विजय भण्डारीको वास्तविकता खोल्ने प्रयास गर्दैछौँ। सबैभन्दा सुरुमा पोखरामा हुने भनिएको कोटिहोम किन विवादमा पर्यो, यसबारे जानौँ। तालबाराई मन्दिरको छेउमा पर्ने यही चौरमा मानव सेवा फाउन्डेसनले आउँदो वैशाखमा एक महिना लामो कोटिहोम लगाउने तयारी गरिरहेको छ। कोटिहोमकै लागि दाउरा चाहिने भनेर संस्थाले अनुमति बिना पोखरा महानगरपालिका वडा नम्बर 6, 9, 12 र 13 मा रहेका चौतारीहरूका सयौं वर्ष पुराना बरपिपल र शमीका रुखहरू ठुट्टै पारेर काटेपछि लेक साइडमा कोटिहोम लगाउन दिने कि नदिने भन्ने बहस सुरु भएको छ। संस्थाले 33वटा रुख काटेको महानगरपालिकाले जनाएको छ। यसरी बिना अनुमति रुख काट्नु गैर कानुनी कार्यभित्र पर्छ। ऐतिहासिक बरपिपल र शमीको रुखहरू संरक्षण गर्न त गण्डकी प्रदेशले कानुनै बनाएर लागू गरेको देखिन्छ। अर्कातिर धर्मको नाममा ऐतिहासिक रुख काट्नु वातावरणीय क्षति त हो नै, यो धार्मिक अनुष्ठानको दुरुपयोग पनि हो भनेर विरोध भइरहेको छ। लेक साइडमा रहेको नेपाल ट्रस्टको कार्यालयमा लगेर थोपरिएका बरपिपल र शमीका काठ दाउरा पोखरा महानगरपालिकाले जफत गरिसकेको छ। अब चाहिँ कोटिहोम लगाउनै नदिने अडानमा महानगरपालिका देखिन्छ।
र पोखराको त्यो पनि फेवातालको आडमा 4-4 महिना चाहिँ कोटिहोम लगाउने ठाउँ पनि होइन। त्यसकारणले गर्दा त्यो यज्ञ त्यहाँ हुँदैन। यसको बारेमा चाहिँ अब कुरा नगरौँ, किनभने हामीले अनुमति पनि दिएको छैन।
आयोजक मानव सेवा फाउन्डेसनका संस्थापक विजय भण्डारी भने कोटिहोम रोकेर देखाउन महानगरपालिकालाई चुनौती दिइरहेका छन्। कोटिहोमका मुख्य सङ्कल्पकर्ता भनिएका भण्डारीले धर्मका लागि अधर्म गर्न पनि पछि नहट्ने चेतावनी दिएका छन्।
यो कसैले रोकिनेवाला छैन। बाल योगेश्वर यहाँ यज्ञ नगरिकन फर्किन्न। धर्मको लागि अधर्म पनि गर्नुपर्छ भने बाल योगेश्वर विजय कृष्णमूर्ति तयार छ भनेर भनिदिनु होला।
यो विवाद अदालतै पुगिसकेको छ। आयोजकले हालेको रिटमा गत बिहिबार उच्च अदालत पोखराले मानव सेवा फाउन्डेसनलाई कोटिहोम गर्न अवरोध नगर्न पोखरा महानगरपालिकाको नाममा अन्तरिम आदेश दिइसकेको छ। यसको भोलिपल्टै अर्थात् गत शुक्रबार उच्च अदालत पोखरामै कोटिहोम रोक्न माग सहितको अर्को रिट दर्ता पनि भइसकेको छ। अदालतबाट अन्तरिम आदेश आए लगत्तै कोटिहोम स्थल सरसफाइ गरेर फाउन्डेसनले आफू नरोकिने सङ्केत दिइसकेको छ। महानगरपालिकाले भने बिना अनुमति रुख काटेकोमा कारबाही प्रक्रिया अघि बढाउने जनाएको छ। कोटिहोमलाई लिएर यति बेला पोखरेली समाज पनि विभाजित भएको देखिन्छ। कसैले मानव सेवा फाउन्डेसनले जबरजस्ती गर्न खोजिरहेको भनिरहेका छन् भने कसैले पोखरा महानगरपालिकाले कोटिहोमको आर्थिक लाभलाई व्यवस्था गरेको, गैर हिन्दूको प्रभावमा परेर अवरोध गर्न खोजेको आक्षेप लगाइरहेका छन्। हुन पनि सुरुमा पोखरा महानगरपालिकाले कोटिहोमका लागि सहमति दिएको देखिन्छ। हवन र अग्नि प्रज्वलनका लागि आवश्यक पर्ने दाउरा महानगरले नै फाउन्डेसनलाई उपलब्ध गराएको पनि थियो। वडा नम्बर 6 को कार्यालयले त कोटिहोम गर्न लिखित अनुमति दिएको देखिन्छ। तर मनलाग्दी ऐतिहासिक रुखहरू ठुटै पारेर काटिनु अनि मुख्य सङ्कल्पकर्ता विजय भण्डारीको विवादित पृष्ठभूमिले महानगर झस्किएको हो कि भन्ने आशंका यति बेला भइरहेको छ। अब दुवै पक्ष आफ्नै अडानमा देखिन्छन्। पोखराका मेयर धनराज आचार्य एक महिना लामो कोटिहोम पोखरामा सम्भव नहुने बताइरहेका छन् भने फाउन्डेसनका संस्थापक विजय भण्डारी कुनै हालतमा कोटिहोम हुने दावी गरिरहेका छन्। यो विषयमा अब धेरैको नजर अदालततिर छ। तर जुन ठाउँमा कोटिहोम लगाउन लागि हो त्यही स्थानीय तहको सरकारसँग पौठेजरी खोजेर त्यहीँको समाज विभाजित हुने गरी विवाद गरेर आयोजकलाई पनि सजिलो भने पक्कै हुने छैन। जबरजस्ती कार्यक्रम गर्दा समाजमा विभाजन, असहमति वा अशान्ति उत्पन्न हुने खतरा हुन्छ। तर अशान्तिका लागि पनि तयार देखिन्छन् बाल योगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराज उर्फ विजय भण्डारी। अब उनको बारेमा चर्चा गरौँ। आखिर के हो उनको पृष्ठभूमि? उनी जहाँ जान्छन् त्यहाँ लफडा किन हुन्छ? उनी कसरी बाल योगेश्वर महाराज भए? विगतमा उनका बारेमा पत्रपत्रिका, अनलाइन र युट्युबहरूमा धेरै कुरा आइसकेका छन्। यो भिडियोमा हामी उनलाई ठग महाराज भन्दैनौँ। भण्डारीको पृष्ठभूमि, प्रवृत्ति र वर्तमान गतिविधि जस्ताको तस्तै तपाईँ समक्ष राखिदिन्छौँ। तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला। 2037 साल असार 1 गते गुल्मी धुरकोटको सामान्य परिवारमा जन्मेका विजय भण्डारी सानैदेखि चतुर थिए। उनलाई नजिकबाट चिन्नेहरूका अनुसार औपचारिक शिक्षाको कुरा गर्दा उनले धेरै पढेका पनि छैनन्। पहिले उनी रूपन्देहीको बुटवलमा डेरा भाडामा बस्थे। कहिलेकाहीँ काठमाडौँ आउँथे, कहिले इन्डियातिर टहलिँदै पुग्थे। यसै क्रममा केही साधु सन्तको सङ्गत गर्ने मौका पाए उनले। उनकी पूर्व श्रीमती सुलोचनाका अनुसार 2065 सालतिर एउटा अहिंसावादी सङ्गठनको अध्यक्षसँग विजयको राम्रै हिमचिम थियो। त्यो संस्थाले यज्ञहरू गर्थ्यो। विजय त्यहीँबाट यस्ता कार्यक्रममा जोडिएका हुन्। तर उनले त्यो संस्थासँग सुरु गरेको पहिलो कार्यक्रममै लफडा भएको थियो। अर्थात् उनका यस्ता कार्यक्रमहरू, गतिविधिहरू लफडाबाटै सुरु भएका थिए। पहिलो कार्यक्रममा काठमाडौँबाट गएका सबै असन्तुष्ट बनेर फर्केका त्यो संस्थाको सदस्य समेत भएर काम गरेकी सुलोचनाले बताएकी छन्। सुरुमा गुरु मानेर सेविका बनेकी सुलोचनाले पछि विजयसँग विवाह गरेकी थिइन्। झन्डै 10 वर्ष कान्छा विजयसँगको विवाह आफूलाई जीवनकै सबैभन्दा ठुलो भारी साबित भएको उनी बताउँछन्। काठमाडौँको रैथाने परिवारकी उनी विजयकै कारण ठगी मुद्दामा दोषी ठहर भएकी थिइन्। आफ्ना माइती पक्ष विजयकै कारण सडकमा पुगेको उनले एक अन्तर्वार्तामा बताएकी छन्।
कस्तो कस्तो स्थिति पर्यो, के पर्यो, हाम्रो घर त्यहाँ कसरी त्यसरी गयो, मेरो के भयो, हाम्रो कसरी बिल्ली बाट भयो, अहिले हामी रोडमै आयौँ भन्ने कुरा उहाँलाई भनिरहनै पर्दैन।
सुलोचनाका अनुसार भण्डारी 64-65 सालदेखि यज्ञ महायज्ञमा दौडिन थालेका हुन्। त्यसयता अदालतबाटै ठगी ठहरदेखि स्वघोषित महाराज बन्दासम्मको उनको यात्रा रोचक देखिन्छ। यसबारे पनि हामी यो भिडियोमा चर्चा गर्नेछौँ। धेरै पहिला उनी आफूलाई विष्णु प्रपन्नाचार्य भनेर चिनाउँथे। जानकारहरूका अनुसार केही ग्रन्थमा प्रपन्नाचार्यलाई आध्यात्मिक रूपमा पूर्ण समर्पित गुरु भनेर वर्णन गरिएको छ। भण्डारीले विष्णु प्रपन्नाचार्य नामबाट केही यज्ञहरू पनि गरेका थिए। वैदेशिक ठगीमा जेल बसेर निस्केपछि उनले आफूलाई बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराज भनेर चिनाउन थाले। बाल योगेश्वर भन्नाले सानै उमेरमा उच्च योगीय चेतनामा पुगेका व्यक्ति भन्ने बुझिन्छ। यसरी हेर्दा यो उपाधि नै हो। तर यो उपाधि उनले कुनै धार्मिक संस्थाबाट औपचारिक रूपमा पाएको भन्ने होइन। सन् 2013तिर भारतमा केही सन्तले ख्यालठट्टामै बाल योगेश्वर भनेपछि आफूले यही नाम प्रयोग गर्न थालेको उनी स्वयंले भन्ने गरेका छन्।
बाल्यकालमै योग क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा लागेको हुनाले बाल योगी भन्दा भन्दै बाल योगेश्वर भएको।
यदि यो भनाइ सही हुन्थ्यो भने उनले त्यो बेलादेखि निरन्तर यही नाम प्रयोग गर्नुपर्ने हो। तर यस्तो भएको देखिँदैन, किनकि सन् 2015मा विभिन्न व्यक्तिलाई धार्मिक कार्यक्रममा अमेरिका लगिदिने भन्दै 1 करोड 27 लाखभन्दा बढी रकम ठगी गरेको आरोपमा अदालतमा मुद्दा दायर हुँदा उनी आफूलाई विष्णु प्रपन्नाचार्य भनेर चिनाउँथे। यो नामले अप्ठ्यारो पर्न थालेपछि उनले आफूलाई बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराज भनेर चिनाउन थालेको देखिन्छ। उनको नागरिकताको नाम भने विजय भण्डारी हो। तर अवैध गतिविधिमा उनले अरू नाम समेत प्रयोग गरेको देखिन्छ, जसको बारेमा यसै भिडियोमा हामी चर्चा गर्नेछौँ। कथावाचक धर्मगुरु। उनी आफूलाई कथावाचक भन्छन्। ठाउँ हेरेर आफूलाई धर्मगुरुका रूपमा चिनाउन पनि पछि पर्दैनन्।
म चाहिँ एउटा धर्मगुरु मात्र होइन, समाजसेवी, आध्यात्मिक चिन्तन गर्ने व्यक्ति, साधक, यो माटोलाई माया गर्ने व्यक्तिको रूपमा परिचित छु भनौँ।
बुझ्नुपर्ने कुरा के हो भने कथावाचक र धर्मगुरु बीच धेरै फरक हुन्छ। कथावाचकले धार्मिक ग्रन्थहरूको कथाले सरल, आकर्षक र मनोरञ्जक तरिकाले सुनाउने काम गर्छन्। श्रोता वा श्रद्धालुलाई जीवन मूल्य, नैतिकता र आध्यात्मिक ज्ञानसँग जोड्नु नै उनीहरूको मुख्य लक्ष्य हुन्छ। तर धर्मगुरुहरूले अनुयायीहरूलाई धार्मिक मार्गदर्शन, दीक्षा र जीवन दर्शन प्रदान गर्छन्। उनीहरूको भूमिका गहन तपस्या, शास्त्रको अध्ययन र आत्मसाक्षात्कारमा केन्द्रित हुन्छ। अर्को, विजय भण्डारी आफूलाई महाराज भन्न रुचाउँछन्। महाराज भन्ने शब्द परम्परागत रूपमा राजा, महान गुरु वा सम्माननीय व्यक्तिका लागि प्रयोग गरिन्थ्यो। हिन्दू धर्ममा सन्त, विद्वान वा आध्यात्मिक व्यक्तिलाई आदर दिन पनि महाराज भन्ने संस्कार छ। नेपाल र भारतमा कथावाचकलाई पनि सम्मानले महाराज भन्ने गरेको पाइन्छ।
मान्यता के पनि छ भने महाराज भनिने यस्ता व्यक्तिले शास्त्रको सही व्याख्या गर्न सक्नुपर्छ, लोभ लालच गर्न हुँदैन, नैतिक हुनुपर्छ, समाजलाई सही मार्गमा लैजान भूमिका खेल्नुपर्छ। तर आफूलाई महाराज भन्न रुचाउने विजय भण्डारीको आफ्नै विगत र वर्तमानले उनी महाराज भनेर सम्मान गर्न योग्य छन् त भन्ने प्रश्न उठाउँछ। उनलाई धार्मिक र नैतिक कथा वाचन गर्दै गरेको भन्दा पनि भड्काउ भाषण दिँदै गरेको, आफ्नो बच्चामा बोल्दै हिँडेको बढी देखिन्छ। व्यक्तिको दोष वा अपराधलाई धर्मको आडमा छिपाउने प्रयासबाट प्रभावित नभई हेर्ने हो भने बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराजको असली चरित्र बुझ्न 22 वर्ष यता उनले गरेका ठगी श्रृङ्खला पर्गेल्ने दुःख गर्नै पर्दैन। पशुपति कोटी होम समाप्तिको शनिबार अर्थात् गत साउन 32 गते राति उनले फेसबुक मार्फत प्रसारण गरेको 15 मिनट 44 सेकेन्डको भिडियो नै काफी छ। त्यो बेला उनलाई सरकारी कागजात किर्ते गरेको आशंकामा प्रहरीले सोधपुछका लागि नियन्त्रणमा लिन खोजेको थियो। आफ्नो गिरफ्तारी प्रयास विरुद्ध भण्डारी यति प्रतिक्रियात्मक बनिदिए कि उनले आफू धार्मिक कथावाचक भएको बिर्सिए र गुण्डा नाइके ज्यादा प्रतीत भए। पशुपति कोटी होमको त्यो लफडालाई पनि यहाँ चर्चा गर्नु उपयुक्त हुन्छ। पशुपतिमा भएको कोटी होमको मुख्य सङ्कल्पकर्ता विजय भण्डारी नै थिए। यहाँ कोटी होम लगाउनुको उद्देश्य अनाथहरूका लागि आश्रम बनाउनु भनिएको थियो। जुन अनाथालयका लागि कोटी होम लगाइएको थियो ती सबैको सञ्चालक उनी आफै थिए। अन्तिममा कोटी होम 72 लाख रुपियाँ घाटामा गएको भनेर गुरुजी टकटकिएका थिए। विजय भण्डारी ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालत र उच्च अदालतबाट समेत दोषी ठहर भइसकेका व्यक्ति हुन् भने अन्य कतिपय ठगीका आरोपी पनि हुन्। तर कोटी होमको प्रचारका क्रममा स्क्रिप्टेड जस्तो लाग्ने एक अन्तर्वार्तामा उनले प्रहरीबाट सफाई पाएको चारित्रिक प्रमाणपत्र आफूसँग रहेको दावी गरे, जुन आफैमा आश्चर्यजनक थियो, किनकि ठगी मुद्दामा दुई तहको अदालतबाट दोषी ठहर भइसकेको व्यक्तिले उसको विगत सफा छ भनेर प्रहरीबाट क्लिनचिट नपाउनु पर्ने हो। यस विषयमा उनीसँग सोधपुछ गर्ने प्रहरीको तयारी थियो, तर धर्मसँग जोडेर कार्यक्रम भइरहेकाले कोटी होम चलिरहेका बेला प्रहरीले उनलाई नियन्त्रणमा लिने हिम्मत गरेन। कोटी होम समापन भइसकेपछि साउन 32 गते राति 10 बजेतिर प्रहरी उनलाई लिन पशुपति पुग्यो। डेरा जान निस्किसकेका उनी प्रहरी भ्यान देखेपछि जसोतसो भागेर कोटी होमकै मञ्चमा पुग्न सफल भयो। यस क्रममा भण्डारीका समर्थक र प्रहरीबीच सामान्य झडप समेत भयो। त्यो दिन भण्डारीमाथि प्रश्न उठाउने दुई पत्रकारलाई उनका समर्थकले कुटपिट समेत गरेका थिए। प्रहरी पक्राउ गर्न आएपछि निकै आत्तिएका भण्डारी हतार हतार फेसबुक लाइभमा आए। पक्राउको विरोधमा आफूले व्यास आसन नछोड्ने बताए पनि वास्तविकतामा उनी गिरफ्तारीबाट जोगिन चाहन्थे। उनका आसेपासेहरू लाइभमै सुनिने गरी अश्लील गाली गरिरहेका थिए। विवादको पाटो भुल्ने हो भने भक्तजनको सहभागिता र चर्चाको हिसाबले पशुपतिमा भएको कोटी होम भव्य थियो। यो महायज्ञ सक्दा भण्डारीमा आत्मविश्वास यति बढेको देखियो कि उनले आफू पक्राउ परे आन्दोलन उठाउने धम्की दिए। फेसबुक लाइभमा उनी आफू देशकै ठुलो धर्मगुरु जस्तो गरी प्रस्तुत भइरहेका थिए। त्यसैले आफूलाई नजोगाए हिन्दू धर्म मासिने दलिल दिइरहेका थिए। यसअघि उनले गराएका महायज्ञ कोटी होमको तुलनामा पशुपति कोटी होमको विभिन्न कारणले धेरै चर्चा भएको थियो। त्यहाँ विदेशबाट नेपाली कथावाचिकाहरू ल्याइएको थियो। दलित समुदायका कथावाचकलाई प्राथमिकताका साथ स्थान दिइएको थियो। तर यसलाई भण्डारीले आफ्नो कर्तुत लुकाउने बलको रूपमा प्रयोग गर्न खोजे। फेसबुक लाइभ मार्फत उनले घोषणा गरे, मलाई गिरफ्तार गर्नका लागि पुलिस पशुपतिमा आएको छ, सबै भक्तजनलाई पशुपतिमा आउन आग्रह गर्दछौँ, देशभरिबाट आउनुहोस्, खाने र बस्ने व्यवस्था हामी मिलाउँछौँ। दानमा आएको रकम उनी आफ्नो रक्षाका लागि खर्च गर्ने कुरा गर्दै थिए। उनी भन्दै थिए, सबै स्टाफलाई बोलाओ, सबैले लाइभ तानौ न आफ्नो मोबाइलबाट। उनको मुखबाट बारम्बार स्टाफ शब्द प्रयोग हुनु आफैमा रोचक थियो। उनले स्टाफ भन्ने शब्द बारम्बार किन भन्थे यसको बारेमा पनि भिडियोमा चर्चा गरिएको छ। यसअघि पक्राउ परेर जेल बस्दाको तितो अनुभवले हुनसक्छ प्रहरी धरपकडमा भण्डारी निकै हताश देखिन्थे। 2076 सालमा फर्पिङको त्रिभुवन आदर्श आवासीय माविले आयोजना गरेको धन धान्याञ्चल महायज्ञ सकेकै दिन बेलुका ठगी आरोपमा पक्राउ परेर उनी केही दिन दिल्ली बजार कारागारमा बसेका थिए। त्यसअघि उनले ठगी मुद्दामै सुन्धारा कारागारमा 2 वर्षभन्दा बढी जेल सजाय भुक्तान गरेका थिए। फेरि फर्क्यौँ पशुपति कोटी होमतिर। बाहिर निस्किए प्रहरीले नछोड्ने सुइँको पाएपछि भण्डारीले प्रहरीको हस्तक्षेप विरुद्ध भन्दै आफ्नो आसन नछोड्ने बताए, जुन प्रहरीबाट जोगिने उनले अपनाएको चाल थियो। अध्यात्म शान्तिसँग सम्बन्धित छ। आफूलाई आध्यात्मिक बताउने भण्डारीले सामाजिक शान्ति बिथोल्ने गरी धार्मिक साम्प्रदायिक भड्काउ भाषण दिए। अध्यात्मले क्रोध, अशान्ति, प्रतिशोध र द्वन्द्व सिकाउँदैन, तर उनी भन्दै थिए पशुपति अब रणमैदानमा परिणत हुन्छ।
हिन्दू राष्ट्रको माग राखेकोमा आफूलाई प्रहरीले गिरफ्तार गर्न लागेको भनेर उनी विषयान्तर गर्दै थिए। नेपालमा हिन्दू राष्ट्र माग गर्ने उनी पहिलो वा एक्ला थिएनन्, होइनन्। यसलाई मुख्य एजेन्डा बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा राष्ट्रिय दलका रूपमा छ। कोटिहोम उनले हिन्दू राष्ट्रको मागमा नभई नितान्त पैसा कमाउने उद्देश्यले गरेको कुरा उनी स्वयंको पृष्ठभूमि, आयोजना स्थलको तामझाम र धार्मिक समाजको बहिष्कारले नै बताउँथ्यो। धेरै ठाउँमा कोटिहोम गरी दान बापत उठेको पैसा कुम्ल्याएर भागेको आरोप भण्डारीमाथि छ। पशुपतिमै करोडौँ उठाएर उनले एकातिर 72 लाख रुपियाँ घाटा देखायो भने अर्कातिर केही साता अघि मात्रै त्यही उठेको पैसाले दुईवटा अनाथालयको भवन शिलान्यास गरेको भनेर फेसबुकमा पोस्टहरू हालिरहेका छन्। पशुपति कोटिहोम समाप्तिको दिन आफ्नो गिरफ्तारी प्रयास विरुद्ध बोल्ने क्रममा उनले बङ्गलादेशको जस्तै आन्दोलन सुरु हुने धम्की दिन भ्याए। उनले यसो भन्दा कथित समर्थकले हुटिङ गरे। उनीहरूलाई हेक्का थिएन बङ्गलादेशमा भएको आन्दोलन त्यहाँका अल्पसङ्ख्यक हिन्दूका लागि कति घातक र प्रतिकूल थियो भनेर। यो घटना छानबिन गर्न समिति बनाउने सहमतिपछि भण्डारी कोटिहोम स्थलबाट बाहिर निस्केका थिए। अहिले फेरि पोखरामा कोटिहोमका नाममा मनलाग्दी चौतारीका रुख काट्न लगाएका उनले अधर्म गर्न समेत पछि नहट्ने भनेर दिएको अभिव्यक्तिले पनि उनको व्यक्तित्व उजागर गर्छ। अब उनलाई चिनाउने थप केही घटनाको चर्चा गरौँ। उनले केही अनाथालय र वृद्धाश्रम चलाइरहेका छन्। कोटिहोम गर्दा अनाथालय बनाउने उद्देश्य राख्ने गरेका छन्, तर आफ्नै श्रीमतीलाई उनले बेसहारा अनि रोगी छोरालाई उनले अनाथ जस्तै पारेका छन्। यो आरोप हामीले होइन, उनकै पूर्व श्रीमतीले एक अन्तर्वार्तामा लगाएकी छन्। हाल उनीहरूबीच सम्बन्ध विच्छेद भइसकेको बताइन्छ, तर कानुनी रूपमा छुट्नु अघि पनि भण्डारीले परिवारको जिम्मेवारी लिनुपर्नेमा बिल्लीबाठ पारेको उनकी पूर्व श्रीमती सुलोचनाले बताएकी छन्।
उहाँ जसो सबैलाई काजु किसमिस मरमसला फलफुल खुवाएर हिँड्ने, आफ्नो बच्चाले के खान्छ थाहा छैन, के लगाएर स्कुल गएको थाहा छैन।
2064 सालतिर काठमाडौँकी सुलोचना अहिंसावादी सङ्गठनको सदस्य थिइन्। विजय त्यही संस्थाको अध्यक्ष निकट पात्र थिए। बुटवलमा भएको कार्यक्रममा सुलोचना र विजयको पनि निकटता बढ्यो। सुलोचनाको घर काठमाडौँमा रहेको थाहा पाएपछि विजयले सुलोचनाकै एक साथी मार्फत उनलाई अमेरिका लैजान चाहेको सन्देश पठाए। निकै चतुर विजयसँग सुलोचना पनि प्रभावित भएकी थिइन्। यसरी सुलोचनाको घरमा आउजाउ सुरु भयो। सुलोचनाको परिवार पनि धार्मिक विषयमा निकै उदार र प्रतिबद्ध भएकाले विजयलाई सजिलो भयो। यसै क्रममा आफ्नै सेविका सुलोचनासँग 2067 सालमा विजयले विवाह गरेका थिए। सुलोचनाका अनुसार विवाह गर्नका लागि मन्जुर नभए आत्महत्या गर्ने धम्की विजयले दिएका थिए। उनी गाडीसहित त्रिशुलीमा हाम फाल्छु भन्थे अरे। विवाह गर्नु पूर्व उनलाई राम्रो पति पाएको आभास हुन्थ्यो अरे, आफ्नो पतिमा गर्व लाग्थ्यो अरे। तर जसै विजय वास्तविक चरित्रमा देखिँदै गए सुलोचनामा शङ्का बढ्दै गयो। विवाहपछि विजय सुलोचनासँग बल्खुस्थित डेरामा बस्थे। त्यहाँको घरबेटीलाई भाडा नदिएर महिनौ झुलाएपछि निकालिने अवस्था आएको र आफ्नी आमाले 42,000 भाडा तिरिदिएको सुलोचनाले एक अन्तर्वार्तामा बताएकी छन्। केही समय सुलोचनासँग बसेका उनी बच्चा पेटमा आएपछि श्रीमतीलाई छोडेर भारत गएर बसेका थिए। 2068 सालमा उनीहरूको छोरा जन्मियो, तर छोराको लालन पालन र रेखदेखमा भण्डारीको कुनै चासो देखिएन। छोराको उपचार अनि पढाइका लागि आफूले माइतीले जोडिदिएको गरगहना बेचेको सुलोचनाको भनाइ छ। पछि विजयले गणेश श्रेष्ठ नामका व्यक्तिबाट श्रीमतीको खातामा पैसा हाल्न लगाएर श्रीमतीलाई ठगीमा मुछे। अमेरिकामा वर्ल्ड गीता म्याराथन, श्रीमद् भागवत, श्रीराम चरितमानस, गीता प्रवचन लगायत कार्यक्रम गर्ने र यसका लागि नेपाल र भारतबाट 108 जना लैजान लागेको भन्दै उनले 1 करोड 27 लाख रुपियाँ ठगी गरेका थिए। यीमध्ये 37 जनाले प्रहरीमा जारी दिएका थिए। त्यसैको आधारमा पक्राउ परेका उनी 2 वर्षभन्दा बढी पूर्वपक्षका लागि जेल बसेका थिए। उनको मुद्दा लड्न श्रीमती र ससुरालीले आफ्नो सम्पत्ति बेचेका थिए। सुलोचनाले भनेकी छन्, उहाँकै कारण म विरुद्ध पनि मुद्दा थियो, त्यसैले मैले पनि भाग्नु पर्थ्यो, लुकेर हिँड्नु पर्थ्यो। जेलमा रहँदा मलाई चिठी लेखेर अब सुध्रिन्छु भनेकाले मलाई आशा थियो, त्यसैले उहाँलाई निकाल्नलाई म र आमाले आफ्नो सम्पत्ति बेचे।
अब मेरो चाहिँ भाडा चाहिँ मैले मेरै बिहाको सामान दाइजो नै त्यहीँ बन्दकी राखेरै म निस्किनु पऱ्यो त्यहाँबाट।
2 वर्षभन्दा बढी पूर्वपक्षमा बसेपछि 85 लाख रुपियाँ धरौटीमा छुटेका उनलाई 2073 मङ्सिर 6 गते न्यायाधीश हरिप्रताप केसीको इजलासले ठगी मुद्दामा दोषी ठहर गर्दै 2 वर्ष 6 महिना जेल र 81,85,000 जरिमाना समेत तोकेको थियो। यस विरुद्ध उनी उच्च अदालत गए पनि उच्चले जिल्लाकै आदेश सदर गरिदियो। पछि उनी सर्वोच्चसम्म पुगेका थिए। न्यायाधिकरणको कार्यालयले पनि 2075 जेठ 27 गते उनलाई 1 वर्ष 6 महिना कैद र 1,50,000 बिगो जरिमाना ठहर गरेको थियो। जेलबाट निस्केपछि विजय फेरि यज्ञादितिर लागे, तर श्रीमतीसँग गरेको बाचा अनुसार उनी सुध्रिएनन्।
एक छोराका बुबा उनी आफूलाई अविवाहित भन्थे। कतिपय कार्यक्रममा त सुलोचनालाई उपवाचकको श्रीमती भनिदिन्थे, आफूलाई अविवाहित साबित गर्नका लागि। कोटियममा उठेका सबै रकम कुम्ल्याएर भागेको आरोपमा पनि उनी समातिएका थिए। उनी आफै विभिन्न विद्यालयमा महायज्ञको प्रस्ताव लिएर पुग्थे। 1 करोड रुपियाँभन्दा कम पैसा उठे 1 रुपियाँ नलिने नलैजाने भनेर लोभ देखाउँथे, तर यज्ञ सकिएपछि पैसा कुम्ल्याएर सुईकुचा ठोक्थे। गुल्मीकै रिडीमा यज्ञ गरेर पनि उधारो नतिरी भागेको आरोप उनलाई लागेको थियो। 2078 साल यता भने मानव सेवा फाउन्डेसन नामको संस्था खडा गरेर उनले कोटिहोमलाई व्यवसाय नै बनाएका छन्। महायज्ञमा उनी विभिन्न नेताहरूलाई सम्मान गर्न बोलाउँछन्। यही देखाएर उनी यज्ञ गर्ने स्थानीय स्तरमा आफू शक्तिशाली रहेको धमास पनि दिन्छन्। उनको सङ्गत गरिसकेकाहरू भन्छन्, विजय हिन्दूको आवरणमा मात्र छन्, यथार्थमा ढोगी नै हुन्। नाम बदल्दै धर्मको आवरणमा उनी व्यापार गरिरहेका छन्। आफूलाई सात्विक दावी गर्ने उनले राति राति गएर सेकुवा खाने गरेको समाचार पनि सार्वजनिक भएको थियो। धर्मशास्त्र शास्त्रीय विधिमा विश्वास गर्ने नेपालको धार्मिक समुदायले उनलाई करिब करिब बहिष्कार गरेको छ, जुन पशुपति कोटिहोममै देखियो। यो कमजोरी लुकाउन उनले अपवाद बाहेक विभिन्न क्षेत्रका पपुलिस्ट छवि भएका व्यक्तिहरूलाई मञ्चमा उतारे। विदेशबाट कथावाचक वाचिकाहरू ल्याए। दानमा उठेको 5 लाख रुपियाँ आफ्नो व्यक्तिगत नाममा नेपालको भलिबल टिमलाई दिए। हेर्नुहोस् है, दानमा उठेको पैसा आफ्नो व्यक्तिगत नाममा। खादा र मालामा लालायित हुने पत्रकार, लेखक, नेताहरूलाई सम्मानपत्र बाँडे। पूर्व प्रधानमन्त्री माधव नेपालसहित नेतालाई मञ्चमा चढाए। आफ्नो हरकत लुकाउन भक्तजनले दिएको दान खर्च गरी उनले सबै खालका प्रयास गरेका थिए। उनी कतिसम्म चलाख र चतुर छन् भने एक अनलाइनले श्रृङ्खलाबद्ध रूपमा उनको ढोकको पर्दाफास गरेपछि त्यो अनलाइनको कार्यालयमा त्यो पनि समाचार कक्षभित्रै बसेर हाँसी हाँसी अन्तर्वार्ता दिएर फर्केका थिए। कडा प्रश्न गर्दा उनी निकै लचिलो भएर जवाफ दिएको देखिन्थ्यो, जबकि समाचारमा आएका विषय कपोलकल्पित र निराधार लालछनापूर्ण थिए भने प्रेस काउन्सिलमा उनले उजुरी हालेर कारबाही गराउन सक्थे। दियो पोस्ट अनलाइनले भण्डारी जेठी श्रीमतीसँग डिभोर्स नहुँदै ललितपुरमा अर्कै युवतीसँग लिभिङ टुगेदरमा रहेको लेखेको थियो। दिनभरि हवन गर्ने उनी साँझ परेपछि सेकुवा खान्थे भन्ने समाचारमा उल्लेख थियो। यी सबै विषय खण्डन गर्न दियो पोस्टको अफिसमै पुगेका उनले धेरै गल्ती स्वीकारेका थिए र आगामी दिनमा सुधारिएर अघि बढ्ने बताएका थिए। अब उनको अर्को धन्दाको चर्चा गरौँ। 30 मार्च 2021मा साझा सवाल नामको युट्युब च्यानलमा एउटा भिडियो समाचार अपलोड भएको छ। भिडियोमा पुरानो बानेश्वरको Global Info Educational and Visa Services नामको कम्पनीमा वैदेशिक रोजगार विभागका अधिकारीले छापा हानेर कागजपत्र बरामद गर्दै गरेको देखिन्छ। कन्सल्टेन्सीको रूपमा दर्ता भएर युरोप अमेरिका पठाइदिने भन्दै युवाहरूलाई ठगेको प्रमाण फेला पारेपछि विभागले यो अफिसमा छापा हानेको थियो। तर विभागका अधिकारी आउने थाहा पाएपछि सञ्चालकसँगै सबै कर्मचारी ढोका लगाएर हतार हतार भाग्छन्। त्यो दिन विभागका अधिकारी अफिस सिल गरेर फर्किन्छन्। केही दिनपछि सिल खोल्न जाँदा सञ्चालकलाई समेत बोलाइन्छ। त्यहाँ आफूलाई सुन्दरमणि अधिकारी भनेर चिनाउने सञ्चालक आएका हुन्छन्। ती व्यक्ति अरू कोही नभएर अहिलेका बाल योगेश्वर श्री विजय कृष्ण मूर्तिजी महाराज अर्थात् विजय भण्डारी हुन्। एकचोटि यो जुम गरेको भिडियोलाई हेर्नुहोस्।
लगेर कस कसो कुन कुन डकुमेन्ट
ठिक छ होइन, हामी चाहिँ त्यो नखोल्नु कि।
अर्कातिर विभागका अधिकारी छापा हान्न आएको थाहा पाएपछि केही दिन अघि अफिस बन्द गरेर भाग्ने र भगाउने पनि उनै हुन्छन्। यो सिसी क्यामेरा फुटेज हेर्नुहोस्।
मैले निस्किनु त मेरो टिफिन खाएर जानु भनिदिएको थिएँ कि पहिले उनीहरूलाई।
यति तपाईँले भनेको पहिले सूचना पाउँदा यति हतारिनुहुन्न नि, यो त अर्जेन्ट निस्किनु भएको छ क्या एकदम।
त्यो त मैले सूचना दिएँ उनीहरूले, किनकि स्टाफ भनेको त आफ्नो ऊ अनुसार चाहिँ आफ्नो स्टाफ त मेरो आदेश अनुसार त चल्छ नि, त्यो त जहाँ पनि त हो नि सर, होइन?
होइन? तपाईँले भन्नु लु छिटो निक्लिएलाई भन्नुभएको छ यस्तो
अनि तपाईँहरू सबै निस्किने भनेर मैले म्यासेज गरिदिएँ, तपाईँहरू निस्किने टिफिन खाएर जानु भनिदिएँ, जानुभयो।
महाराजले काठमाडौँमा गैरकानुनी कार्य गर्ने यस्ता चारवटा अफिस चलाएका थिए। यद्यपि ती सबै अफिस अहिले उनले आफू निकट राई थर्की युवतीको नाममा नामसारी गरिदिएका छन्। दियो पोस्टको समाचारलाई मान्ने हो भने यी बाबाजी अहिले तिनै राई थर्की युवतीसँग सम्बन्धमा छन् र उनीसँगै लिभिङ टुगेदरमा रहन्छन् र कोटी होमलाई नै प्रमुख व्यवसाय अहिले उनले बनाएका छन्। अरू व्यवसायहरू ती राई थर्की युवतीलाई सुम्पिएका छन्। महाराजका रूपमा कतिपय मानिसले असाध्यै श्रद्धा गर्ने यी विजय पैसाका लागि जोसुकैको खुट्टा ढोक्न तयार हुन्छन् भन्ने पुष्टि गर्ने एउटा भिडियो हेर्नुहोस्। यो भिडियो पुरानो हो, तर यसमा देखिएका उनै विजय भण्डारी महाराज हुन्। बोलिरहेका र बोलेका पनि उनी हुन्। भिडियोमा उनले मान्छेको पिसाब नै पिउँछु समेत भनेका छन्। केही वर्ष अघि फर्पिङको त्रिभुवन आदर्श आवासीय माध्यमिक विद्यालयमा धान्याञ्चल महायज्ञ चलिरहेका बेला एउटा कोठामा भण्डारी र पीडित बीचको संवाद हो यो। भक्तपुर झौखेलका 5 जना पीडित पैसा माग्न महायज्ञमै पुगेपछि भण्डारीले हतार हतार कोठामा लगेर डिल गरेका थिए। आफ्नो धर्म र राष्ट्रियताका विषयमा नेपाली मात्र होइन, संसारभरका मानिस संवेदनशील र भावुक हुन्छन्। नेपालमा धर्मलाई राष्ट्रियतासँग जोडेर हेर्ने जमात ठुलो छ। यसको अर्थ धर्मले ठुलो समूहमा नेपालीको राष्ट्रभावलाई समेत प्रतिनिधित्व गर्छ। धर्मको नाममा व्यापार गर्न पल्केकाहरूले नेपाली श्रद्धालुहरूको यही कमजोरीलाई अस्त्र बनाउने गरेको देखिन्छ। जस्तो कि आफूलाई महाराज बताउने विजय भण्डारीले आफ्नो गिरफ्तारीलाई विदेशी षड्यन्त्र अनि हिन्दू धर्मसँग लगेर जोडे। पोखरामा स्थानीय सरकारको असहमतिलाई हिन्दू धर्ममाथिको प्रहारको रूपमा अर्थ्याए। यसमा धेरै हिन्दू अनुयायीहरू भावुक भइहाले, जबकि भण्डारीकै पृष्ठभूमि र वर्तमान गतिविधिले नै विवाद निम्त्याउने गरेको देखिन्छ। अर्को कुरा, यज्ञ महायज्ञमा मानिसहरू कुनै व्यक्तिले बोलाएर नभई आफ्नो आस्थाले डोर्याएर भेला हुन्छन्। तर भण्डारीले यसलाई आफूले पाएको समर्थनका रूपमा बुझेका छन्, जुन उनको आत्मरति मात्र हो। विजय साई भन्ने एक युवक छन् जो ठग होइनन् भन्ने कुरा अब धेरैलाई पत्यार लाग्दैन, तर पनि उनको पछाडि केही आसेपासे छन् जो उनको समर्थन र बचाउमा खरो उत्रिन्छन्। धर्म आत्मशुद्धि र शान्तिको बाटो हो, तर जब त्यसलाई स्वार्थका लागि प्रयोग गरिन्छ त्यो समाजका लागि घातक बन्छ। सर्वसाधारणले सही र गलत छुट्याउन सक्नुपर्छ र धर्मका नाममा हुने धन्दाबाट सतर्क रहनुपर्छ। कथावाचकहरूले नै पुराणका आधारमा रत्नाकर डाकु सुध्रिएर महर्षि वाल्मीकि भएको बताउने गरेका छन्। सुरुमा रत्नाकर आफ्ना पापी कामका कारण जनजीवनमा कुख्यात थिए, तर नारद मुनिसँगको भेट र आफ्नो पापको फलबोध गरेर अथवा बुझेर उनी सुध्रिए। उनले पुरानो नाम र जीवनलाई त्याग्दै आध्यात्मिक मार्ग अपनाए र अन्ततः रामायणका महान ऋषि महर्षि वाल्मीकिको रूपमा प्रसिद्ध भए। यो लोककथाको सन्देश के हो भने प्रत्येक व्यक्तिमा सुधार र परिवर्तनको क्षमता हुन्छ। यदि विगतका गल्तीहरूबाट सिकेर व्यक्ति सुधारको लागि तयार र प्रतिबद्ध हुन्छ भने समाजले उसलाई मौका दिनुपर्छ। संसारभरका न्यायिक प्रणालीहरूमा पुनर्संस्कारको सिद्धान्त लागू गरिएको छ। विजय भण्डारीले समाज र श्रद्धालुबाट यस्तो मौका बारम्बार पाइरहेको देखिन्छ। उनका ढोगी र पाखण्ड गतिविधि छताछुल्ल हुँदा पनि उनलाई गुरु र आदर्श मानेर सम्मान गर्नेहरू छन्, तर उनले आफूलाई सम्मान गर्नेहरूलाई पनि सम्मान हुने गरी व्यवहारमा आफूलाई सुधारेको पाइँदैन। उनले धर्मको आवरणमा समाजको आस्थाको दुरुपयोग वा शोषण गरिरहेका छन्। निकै चलाखीपूर्ण तरिकाले आफ्नो धन्दा चलाउने भएकाले उनीसँग कानुनी प्रणाली पनि निरीह प्राय बन्ने गरेको छ। हुन पनि धर्मसँग जोडिएको मुद्दा संवेदनशील नै मानिन्छ। यस्तोमा स्वयं समाज सचेत हुनुपर्ने नागरिक अगुवाहरू बताउँछन्। पोखरामा यही फागुनमा दुईवटा महायज्ञ हुँदैछ। त्यसमा विरोध वा विवाद नहुनु अनि विजय भण्डारी जोडिएको महायज्ञ चाहिँ 2 महिना अघि नै विवादित बन्नु आफैमा संशययुक्त छ। वर्षौंदेखि महायज्ञ गर्दै आएका उनका हरेक ठाउँमा लफडा हुनु केवल संयोग होइन भन्ने कुरा भक्तजनले बुझ्न आवश्यक छ।